हामी फरक प्रकृतिका तीनवटा केसको बारेमा जानकारी साझा गर्न हजुरहरूमाझ उपस्थित भएका छौँ।
कहीं निकलू ना ये।
पहिलो केस यो हत्या सम्बन्धमा छ। यो मृतकको नाम महोत्तरी गापा 1 बस्ने वर्ष 32 को विमलेश यादवको हत्या सन्दर्भमा हो।
ओ धत्तेरिका यार।
घटना सम्बन्धमा भन्नुपर्दाखेरि 82 को 4 महिना 4 गते अन्दाजी 3:23 बजे जिरो माइल प्रहरीमा खबर आउँछ, एकजना मान्छे रगतले लतपतैको अवस्थामा, घाइते अवस्थामा एसपी होटल जुन जिरो माइल नजिकै छ, घटनास्थलमा मान्छे छ भनेपछि प्रहरी तुरुन्त खटेर जान्छ, तुरुन्त रेस्क्यु गर्छ। 3-4 मिनटमै प्रहरी पुगेको देखिन्छ त्यहाँ। तुरुन्त घाइतेलाई रेस्क्यु गरेर एम्बुलेन्समा राखेर प्रादेशिक अस्पताल, जनकपुर प्रादेशिक अस्पतालमा पठाउँछ। बिरामीको उपचार हुन्छ घाइतेको र दुर्भाग्यवश उहाँको मृत्यु चाहिँ 7:45 डाक्टरले उहाँलाई मृत्यु घोषणा गर्नुहुन्छ। अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि त्यो एसपी गेस्ट हाउसमा मृतक र अभियुक्त 82 को 4 महिना 3 गते 21:50 बजे त्यहाँ होटलमा मोटरसाइकलमा सँगै इन भएको देखिन्छ। अभियुक्त बाहिरै बस्छन् होटलको कम्पाउन्ड बाहिर र जुन मृतक हुनुहुन्छ उहाँ होटलभित्र इन गरेर इन्ट्री गराउनुहुन्छ र इन्ट्री गराए पश्चात फेरि आएर अभियुक्त र मृतक सँगै पछाडिको बाटोबाट होटलको 102 नम्बर कोठामा गएको देखिन्छ। रातको समयमा मृतक र अभियुक्त त्यहीँ देखिन्छ 3 बजेसम्म। यसै क्रममा दुईटै पक्षबीच झगडा भएको देखिन्छ, वाद विवाद भएको देखिन्छ र विवादकै क्रममा अभियुक्तले छुरा प्रहार गरेर तल खसाएको देखिन्छ र त्यहाँबाट अभियुक्त खाली खुट्टा स्केप भएको अवस्था देखिन्छ। त्यसपछि हाम्रो टोलीले चाहिँ अनुसन्धान क्रम अगाडि बढाउँछ। अनुसन्धान क्रममा घटनामा प्रयोग भएको छुरी, त्यस्तै अभियुक्त समेतलाई परौल, महोत्तरीको परौल जाने जुन बाटो छ त्यसमा 12 बजे त्यो बाटो चौबाटोमा 12 बजे पक्राउ गरेर यहाँ ल्याउँछ र अनुसन्धानको क्रममा यस घटना सम्बन्धमा उहाँले सबै कुरा रिभिल पनि गर्नुहुन्छ। अन्य अनुसन्धान कार्य चाहिँ जारी नै छ।
पहिलो
ल ल ल ल ल ल ल।
फेरि सुरु। त्यस्तै अर्को घटना चाहिँ आत्महत्या दुरुत्साहन कसुरसँग सम्बन्धित छ। यो 82 को 4 महिना 1 गते 4:45 बजेको समयमा जमुनी बासमा रहेको यो राष्ट्रिय जनता राष्ट्रिय आधारभूत विद्यालयमा एकजना शिक्षिका, उहाँको नाम चाहिँ विमला कुमारी मगर, उहाँ चाहिँ आफ्नै जुन स्कुलमा कार्यरत हुनुहुन्छ त्यही स्कुलको बाल विकास कक्षा कोठामा चाहिँ झुन्डेर मृत्यु भएको अवस्थामा फेला पर्नुहुन्छ। प्रहरी खटेर जान्छ, प्रहरीलाई जानकारी आउँछ, प्रहरी खटेर जान्छ। अनुसन्धान गर्दै जाँदाखेरि निजले प्रयोग गर्ने स्कुटी घटनास्थलबाट झन्डै 20देखि 30 मिटरको दूरीमा हुन्छ र त्यो स्कुटीलाई पनि चेक जाँच गर्ने क्रममा एउटा सुसाइड नोट भेट्छ र सुसाइड नोटमा निजले यो एकजना व्यक्तिसँग 2 खेप चाहिँ पैसा लिएको देखिन्छ, 1.5 लाख र अर्को चाहिँ 1,70,000। यही पैसाको लेनदेनमा यी व्यक्ति जो अहिले अनुसन्धानको क्रममा छन्, यिनले चाहिँ उहाँलाई धेरै नै आर्थिक शोषण गरेको, जति पैसा तिर्दाखेरि पनि पैसा कहिले पनि नसकिएको, भनेको अर्थ त्यो ऋण कहिले नतिर्न सकिएको अवस्थाले गर्दा चाहिँ मैले मृत्युवरण गर्ने अवस्था आयो भन्ने सम्मको त्यस सुसाइड नोटमा देखिन्छ। सुसाइड नोटमा उल्लेखित व्यक्तिको बारेमा अनुसन्धान गर्दै जाँदाखेरि निजले मृतकबाट 5वटा चेक, ब्ल्याङ्क चेक लिएको अवस्था देखिन्छ र त्यो पैसा नतिरे, भनेअनुसारको पैसा नतिरे समाजमा बेइज्जती पनि गराउने, कानुनी कारवाही पनि लैजाने भनेर धम्की दिएपछि चाहिँ मैले यसरी मृत्युवरण गर्नु परेको हो भन्ने सम्मको सुसाइड नोटमा देखिन्छ। त्यसपछि ती सुसाइड नोटमा उल्लेखित व्यक्तिको बारेमा चाहिँ हामीले खोज तलास गर्छौँ र उहाँलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अनुसन्धानको क्रममा निजको घरबाट अन्य 20-22वटा जग्गाका धनी पूर्जा, त्यस्तै तमसुक र चेकहरू बरामद गरेर अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ। त्यस्तै अर्को खोइ त्यो
त्यो नोट हेरिराख्नुपर्ने छैन। सामान्य सेवाग्राहीलाई कुनै एउटा व्यक्तिको साधारण मान्छे हुनुहुन्छ, उहाँको छोरीलाई कोही कसैले 1-1.5 वर्ष लैजान्छ बिहा गर्छु भनेर, त्यस पछाडि उसलाई छोडिदिन्छ। अब त्यस पछाडि त्यो पीडित उहाँको बुवा आउनुहुन्छ, बुवालाई चाहिँ एकजना अब के भन्ने, अब बिचौलिया भनौँ अथवा के भनौँ, प्रहरीलाई यति पैसा दियो भने म चाहिँ तपाईँको छोरीको चाहिँ सेटल गराइदिन्छु भनेर चाहिँ प्रहरीको नाममा नाजायज आर्थिक लाभ लिएको हुन्छ। अब पीडित चाहिँ जब हाम्रो सम्पर्कमा पीडित चाहिँ आफै उसँग तपाईँले त पैसा पनि लिनुभयो, काम पनि भएन, अब काम त प्रोसेसमा छ बिचरा, उहाँ आफू सिधै हामी कहाँ आउनु भएको छैन, ऊ मार्फत आउनु भएको छ। अनि त्यस पछाडि उल्टो उहाँमाथि नै मिसबिहेभ गर्छ। त्यो किसिमको अर्को तेस्रो घटना छ। यहाँहरूले सबै सुन्नुभयो। यो तिनवटा घटनाको एउटा एनालाइसिस गर्दाखेरि पहिलो घटना बहुत दर्दनाक छ। एउटा म्यारिड अनम्यारिड एउटा युवतीसँग समीप्यतामा रहँदाखेरि उहाँले हिजोको दिनमा त्यो रिलेसनमा रहँदाका केही चिजहरूलाई एब्युज गरेर त्यो युवतीलाई चाहिँ त्यो उसलाई मार्नुपर्ने परिस्थिति सिर्जना हुन्छ र विभत्स हत्या हुन्छ। यो हामीले देखेको एउटा घटना छ। अर्को घटना डिएसआरबाट सुनिसक्नुभयो। यो दोस्रो घटना चाहिँ हामीले किन प्रायोरिटी दिन्छौँ भन्दा अहिले प्रशस्त छ्यापछ्याप्ती दिनकै घटना भइरहेछ, आत्महत्या भइरहेछ। यो केले हुँदो रहेछ त आत्महत्या? विशेष गरेर यो टर्चर, आर्थिक टर्चर, त्यो अनुचित लेनदेनमा कहिल्यै पनि तिरेरै नसिद्धिने, स्पष्ट सुसाइड नोट छ, उहाँले छोरीलाई लेखेको छ। यसको कारणले चाहिँ म यो अवस्थामा आइपुगेँ भनेको छ। एउटा सामान्य शिक्षिका भनेपछि एउटा समाजको एउटा सचेत शिक्षक जस्तो मान्छेले त्यो अवस्था छ। यही यहाँको पत्रकार सम्मेलन मार्फत जति पनि हुनुहुन्छ अनुचित लेनदेनको प्रेसरमा, आर्थिक दबावमा, टर्चरमा हुनुहुन्छ भने यस्तो गलत बाटो नरोज्नु होला। हामी कहाँ आउनुहोस्, हामी समाधान निकाल्छौँ, हामी प्रयास गर्छौँ। यो चाहिँ हामीले मेसेज दिन चाहन्छौँ। र तेस्रो घटनामा सबै सर्वसाधारण मान्छे आफै हामी कहाँ आउनुहोस्, हामीले सक्ने हामी गरिदिन्छौँ, यो बिचौलियाको यसमा नजानुहोस्। साथसाथै यहाँ चाहिँ कतिपय एउटा बिचौलियाको काम गर्नेहरूलाई पनि एउटा यो इन्डिकेटर हो। अन्य पनि हुनुहुन्छ, अन्यको विषयमा पनि अनुसन्धान भइरहेछ, अन्यको विषय पनि खोजी भइरहेछ। यति नै आजको हाम्रो मेसेज।
यो जुन हत्याको
यो हत्या घटनामा अभियुक्तको डिटेल आएन। अनि अर्को कुरा, प्रहरीले पहिले जुन घाइते भएको थियो उसलाई अस्पताल पठाउने कि पहिले नै बयान लिने, त्यस्तो कुराहरू पनि आइरहेछ। पहिले नै बयान लिने क्रम।
इमिडिएटली हस्पिटल पुर्याएर हस्पिटलको अन्तिम उहाँले भनेका कुराहरू स्टेटमेन्ट हुन्छ नि हजुरको, के भन्छ
प्रारम्भिक बयान एभिडेन्स।
होइन, हस्पिटल के भन्छ, मृत्युको मुखमा रहेको व्यक्तिबाट चाहिँ त्यो घटना विषयमा बुझ्न खोजेको। मान्छेको मृत्यु नै भइसकेपछि त केही पनि आउने भएन, उहाँको उपचार पनि भइरहेछ, त्यो बेलाको चाहिँ त्यो समयको स्टेटमेन्ट ल्यायो हजुर।
अनि यो प्रारम्भिक घटनामा नि देखिएको के हो, किन मार्नै पर्ने अवस्था किन आयो, के छ यसको अवस्था?
अनि अभियुक्तको डिटेल
यो त मैले यहाँहरूलाई भनिहालेँ। अब यो त अनुसन्धान हुन्छ। अब अहिले नै हामीले कम्प्लिट स्टोरी हामी भन्दैनौँ। इनिसियली के हुन्छ भन्दा रिलेसनमा हिजोको दिनमा सम्बन्धमा रहेका युवा र युवती बिचको त्यो ठाउँमा त्यो होटलमा बस्दाखेरि विविध कारणवश विवाद हुन्छ र विवाद भएर विवादको रूपले के हुन्छ भन्दा युवकको चाहिँ मृत्यु हुन जान्छ। उहाँमाथि साङ्घातिक आक्रमण हुन्छ उहाँको युवतीबाट र उहाँलाई चाहिँ हस्पिटल पुर्याउँदाखेरि पनि बचाउन सकिँदैन, यो हुन्छ। अब
यो घटनामा युवती मात्रै कि अन्य पनि?
एक्लै
हजुर,
यो घटनामा युवती मात्रै कि अन्यको पनि सहभाग?
अब यो हजुरको धेरै एङ्गलबाट हामी अनुसन्धान गर्छौँ। जहिले इनिसियली देख्दाखेरि, इनिसियली हामीले बुझ्दाखेरि त्यो होटलमा जुन रुममा हुनुहुन्थ्यो त्यसमा युवक र युवती मात्रै हुनुहुन्थ्यो।
अनि त्यो चक्कु कहाँबाट होटलको कोठामा आइपुग्यो?
सिसिटिभीमा त चारजना अझै पछाडिबाट निस्केको देखिन्छ नि त।
फेरि एक्लैले खान सक्ने
होइन, त्यहाँको कर्मचारी अब सबै ट्रेस आउट हुन्छ नि, हामीले सबै चिजहरू ट्रेस आउट
त्यो हतियार चाहिँ बोकेर गएको थियो सर?
लेडिज निस्किएको पछि 10-15 सेकेन्ड पछि नै चारजना अझै निस्किरहेको छ नि त्यहाँबाट।
होटलको स्टाफहरू उहाँलाई उसलाई पिछा गर्दै गइरहेको थियो।
ए।
यो जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 11का वार्ड अध्यक्ष अर्जुन चौधरीको केसमा के भइरहेछ अनि त्यसमा कस्ता कुराहरू आएको थियो जुन अहिले मुद्दा चलिरहेको छ? अनि सुन्नमा आएर चाहिँ जुन केस निकिताजी हेरिराख्नु भएको थियो, सायद विवाहमा पठाइयो कि सरुवा गरियो, त्यस्तो कुरा पनि सुनिँदैछ। अनि त्यही होइन मात्र होइन, यहाँ सुविधा सम्पन्न भइसकेपछि मुजेलिया चौकीमा अर्जुन चौधरीलाई पठाइएको छ, किन होला, के होला?
होइन, हिरासत भन्ने कुरा त हामीले अब मुजेलियामा राख्नु, यहाँ राख्नु स्वाभाविक हिसाबले जता पनि राख्न सक्छौँ। यो नि अनुसन्धानको विषय हो, अनुसन्धान पछाडि नै यहाँहरूलाई जानकारी गराउँछौँ।
यो दोस्रो जुन थियो नि सर सुसाइडवाला, त्यसमा त्यो मिटर ब्याजीसँग जोडिएको केस हो त्यो?
सुसाइड नोटबाट त्यही देखिन्छ। अब हामी अनुसन्धान, अब अहिले त तुरुन्तै आत्महत्या दुरुत्साहनमा मुद्दा चलिरहेको छ।
भनेपछि उसले अरूसँग।
अब त्यसमा सेकेन्डरी म्याटर चाहिँ अनुचित लेनदेन देखिए पछाडि त्यतातिर पनि हामीले अनुसन्धान
एउटा कुरा यो जसरी तपाईँहरूले के भन्नुभयो भने यो मान्छेले त्यो इन्ट्री गर्यो, इन्ट्री गर्दाखेरि त्यो लेखायो र त्यसपछि त्यो अर्को बाटो भएर छिर्यो। अनि त्यसले के देखियो भने यो कतै न कतै यो होटलवालाहरूले पनि यस्ता अनुचित काम गर्नको निमित्त वा अरू बाटो प्रयोग गर्दो रहेछ भन्ने कुरा देखियो। अनि के यो घटनामा उनीहरूको पनि संलग्नता छ के छ?
छैन।
अनि चोर बाटो कसरी जानु पर्यो जब हामीले के भन्छ रुमै बुक गरेको छ भने सिधा बाटो नगइकन पछाडिबाट जानुको के अर्थ? त्यसले त होटलवालाले त्यसरी भन्न सक्छ नि।
अब जसले चोर बाटो लिएर जानुभएको छ उहाँ चाहिँ अब जानु नै भयो,
जानुभयो।
बित्नुभयो।
होइन, अब जानु नै भयो।
अब होटलवाला त्यसलाई त
त्यो भएपछि त्यो विषयमा धेरै कुरा नगरौँ।
दोस्रो घटनाको सन्दर्भमा
माथिलाई बाँड्नुपर्छ कि
दोस्रो।